हेलो नमस्ते, म हो कृष्ण ढकाल, स्वागत छ तपाईँलाई। आज मैले एउटा सानो इन्फर्मेसन लिएर उपस्थित भएको छु। आज कस्तो टाइपको इन्फर्मेसन छ भने यो कन्ट्र्याक्ट काम गर्दै गर्दा हुन्छ नि, काम गर्दै गर्दा केही क्वान्टिटी बढ्ने भयो, कति पर्सेन्टसम्म बढ्ने कति पर्सेन्टसम्म घट्ने भनेको यो तपाईँले यो भिओ भन्ने सुन्नुभएको छ नि, भेरीयसन अर्डर भन्छ यसलाई होइन। हो यो चाहिँ कस्तो कस्तो कन्डिसनमा भिओ हुन्छ, कस्तो कन्डिसनमा भिओ हुँदैन, कस्तो कन्डिसनमा भिओ गर्न पाइन्छ होइन, र भिओ किन गरिन्छ भन्ने जस्तो कुरालाई लिएर आज तपाईँले भिओ सम्बन्धी एउटा टपिक्स लिएर भिडियो बनाएको छु। यो भिओ भनेको चाहिँ कस्तो भने भेरीयसन अर्डर हो होइन। भेरीयसन अर्डर भनेको कस्तो कन्डिसन हुन्छ भने आज कुनै कन्ट्र्याक्ट तपाईँको 50 लाखको कन्ट्र्याक्ट छ, काम गर्नुभयो, काम गर्दै जाँदाखेरि फिल्डमा केही क्वान्टिटी बढ्न पर्ने भयो भनेको त केही मात्रामा क्वान्टिटी बढ्ने भयो, जस्तै थोरै मात्रामा नोमिनल मात्रामा जस्तै 5% सम्म अधिकार चाहिँ कार्यालय प्रमुखमा हुने भएको र 5% भित्रको चाहिँ क्वान्टिटीको 5% है, फेरि एमाउन्टको 5% होइन हुनु चाहिँ होइन, त्यो बढ्ने रहेछ भने चाहिँ त्यसलाई चाहिँ खासै फरक पर्दैन होइन। तर अलिक भोल्युममा अलिकति क्वान्टिटी बढ्न पर्ने भयो, त्यस्तो हो भने चाहिँ तपाईँले भिओ एप्रुभ नगरेर एज अ इन्जिनियर साइड इन्चार्जले तपाईँले गर्नु पछि गरौँ न भन्दैको भरमा मात्रै काम नगर्नु होला। त्यसलाई भिओ भेरीयसन अर्डर चाहिँ एप्रुभ गरेर मात्रै गर्नु होला। यदि बाइचान्स तपाईँले भेरीयसन अर्डर एप्रुभ भएन भने तपाईँले काम गरिसकेपछि तपाईँले भेरीयसन अर्डर एप्रुभ गर्नलाई समस्या हुनसक्छ। लास्टमा एज अ कन्ट्र्याक्टरले नै कम्प्रोमाइज गरेर त्यो कम्तीमै बिल बुझ्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दा चाहिँ भिओ चाहिँ एकदम ख्याल गर्नुपर्ने कुरा हुन्छ। अनि अर्को कुरा कस्तो हुन्छ भने यसमा कहिले कहिले कुनै आइटम बाइचान्सली मिस्टेक हुनसक्छ, टेक्निकल एरर हुनसक्छ। भनेको जस्तै प्लम कङ्क्रिट भनेर काम गर्नुपर्ने हुनसक्छ, प्लम कङ्क्रिटमा फर्माको आइटम छुटेको हुनसक्छ। यदि हुन त कङ्क्रिटमा इन्क्लुडिङ फर्मा लेखेर छ नि त त्यो सकिहाल्यो होइन। यदि रहन्छ फर्माको आइटम दिनुपर्ने हुन्छ, तर फर्मको काम नरहेछ भने चाहिँ त्यस्तो बेला चाहिँ भेरीयसन गर्नु पऱ्यो। भेरीयसन गर्नु पऱ्यो भने चाहिँ तपाईँले चाहिँ पछि ए अफिसले जसरी काम गराउँछ हुँदै गर्छ भनेर त्यतापट्टि सोच्नु नजानु होला। त्यसलाई पहिला भेरीयसन एप्रुभ गराउनुहोस्, एप्रुभ गराएर मात्रै तपाईँले त्यो बल्ल काम गर्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ नर्मली कन्ट्र्याक्टको हुन्छ नि, नर्मल कन्ट्र्याक्टको 25%सम्म तपाईँले अफिसले चाह्यो भने गराउनु पनि सक्छ। भनेको यदि अफिसमा पैसा रहेछ त्यो चिजसम्म भनेको त्यो बजेट दिन सक्ने कन्डिसन रहेछ भने चाहिँ 25%सम्म तपाईँले चाहिँ रेटमा कुनै नेगोसिएसन हुँदैन। 25%सम्म हो भने त्यो भित्रै तपाईँले काम गर्नुपर्ने, तपाईँले जुन रेट हाल्नुभएको छ त्यसैमा काम गर्नुपर्ने हुनसक्छ। यदि 25% भन्दा पनि बढी त्यो क्वान्टिटी बढ्ने भयो भने चाहिँ रेटमा पनि नेगोसिएसन हुन्छ। जस्तै तपाईँको रेट कम्ती छ तर नेगोसिएसन गर्दा तपाईँको बढ्न पनि सक्छ, अथवा तपाईँको बढी छ जिल्ला दर रेटभन्दा, तर तपाईँको रेट जिल्ला दर रेटभन्दा बढी छ अथवा कम तपाईँको रेट कम्ती छ भने पनि, भनेको मतलब घटिरहेछ भने पनि बढ्न सक्छ, बढिरहेछ भने पनि घट्न पर्ने हुनसक्छ। सपोज मान्नु कुनै स्टोन मेसिनरी रेट तपाईँले 11,000 हाल्नुभएको थियो र तपाईँले ठेक्का बिट गर्दा परेछ, तर तपाईँको क्वान्टिटी चाहिँ 100 घन्टाबाट लाउनु पर्ने 150 घन्टाबाट लाउनु पर्ने भयो, भनेको 25% भन्दा त बढ्यो। त्यो हो भने चाहिँ डिस्ट्रिक्ट रेट 8,000 मात्रै छ भने चाहिँ तपाईँको 11,100 घन्टा 125%सम्म चाहिँ तपाईँले भनेको 100 त 100 नै भयो, 25%सम्म तपाईँले 11,000को दरले पाउनुहुन्छ र त्योभन्दा जति बढेको क्वान्टिटी छ नि त्यो चाहिँ तपाईँले घटेर 8,000को दरले लिनुपर्ने अथवा नेगोसिएसनमा गर्नुपर्ने हुन्छ। अर्को कुरा, यदि तपाईँको रेट 6,000 छ तपाईँले हालेको रेट होइन, तर अब जिल्ला दर रेट चाहिँ 11,000 छ भने चाहिँ तपाईँको रेट चाहिँ 25%भन्दा बढी कटेपछि त्यो जति 25% भित्रको रेट चाहिँ तपाईँले त्यही रेटमा काम गर्नु पऱ्यो र त्योभन्दा बढेको क्वान्टिटी हुन्छ नि, त्योभन्दा बढेको क्वान्टिटीलाई चाहिँ अफिसको र तपाईँको बिचको रेट नेगोसिएसनमा जानु। 6,000मा तपाईँले गर्न सक्दिनँ, काम गर्दिनँ भने पनि पाउनुहुन्छ। त्यसले गर्दा तपाईँको 7,000, 8,000, 9,000 कतिसम्म जान सकिन्छ, दुइटै कम्फर्ट हुने तरिकाले नेगोसिएसन गर्न सकिन्छ। हो यस्तो यस्तो कन्डिसनमा चाहिँ भिओ गर्नुपर्ने हुन्छ। जस्तो क्वान्टिटीहरू भिओ गर्नुपर्ने अवस्थामा चाहिँ रेट नेगोसिएसन पनि गर्न सकिन्छ होइन। त्यसले गर्दा भिओ भनेको चाहिँ जान्न पर्ने कुरा, कतिपय कुराहरू आइटममा मिस्टेक बस हुँदैन कि तपाईँको ड्रेनको काम निकाले हुन्छ तर एक्जाभेसनको काम कहिले कहिले छुट्न सक्छ, टेक्निकल एरर हो, मान्छे हो, इस्टिमेट गर्दा पनि छुट्न सक्छ। त्यस्तो बेला चाहिँ भिओ तपाईँलाई आवश्यक हुन्छ। अफिसले तपाईँले चाहिँ दिम्ला भनेको भरमा पर्नु भने तपाईँ त्यतापट्टि नलाग्नु होला। अफिसले तपाईँलाई दिन्छु मात्रै भनेको भरमा तपाईँ त्यतापट्टि नलाग्नु, किनभने भोलि तपाईँको त्यो भिओ एप्रुभ नहुन पनि सक्छ। यदि लिमिटेसन बजेट रहेछ भने चाहिँ कि त तपाईँको क्वान्टिटी कतै न कतै घटाएर अरू क्वान्टिटी घटाएर काम गर्नु पऱ्यो। एटलिस्ट त्यस्तो कन्डिसनमा फेरि तपाईँको रेट चाहिँ डिस्ट्रिक्ट रेट अनुसार तपाईँले पाउनु पर्ने हुन्छ। तर अफिसले के गर्छ भने सरकारलाई पनि ह्याम्पर नहोस् भनेर ओभरअलमा तपाईँ कति पर्सेन्ट घट्नु भएको छ र डिस्ट्रिक्ट रेटमा त्यति पर्सेन्ट तपाईँलाई घटाएर काम गराउनु पनि सक्छ। हुन त असरी पनि राज्यलाई फाइदा हुने तरिकाले काम गराउने कुरा हुन्छ होइन। तैपनि तपाईँले गर्दिनँ भने पनि गर्दिनँ भन्न पाउनु पनि हुन्छ, किनकि सार्वजनिक खरिद यो नै कस्तो छ भने केही केही कुराहरू चाहिँ आपसी समझदारीमा दुवै पक्ष बिच बसेर समझदारी निकाल्न सकिनेछ भन्ने हुन्छ होइन। त्यसले गर्दा तपाईँले अफिसले पेलो के अरे भन्दैमा अफिसको पछि पनि नमाग्नु र म होइन मैले भनेको मात्रै हुनुपर्छ भने पनि तपाईँ त्यसको पछि नलाउनु। केही कुरा तपाईँले छोड्नु पऱ्यो, केही कुरा अफिसले छोड्नु पऱ्यो, दुइटैको मिडल पोइन्ट हुन्छ, मिडल पोइन्टमा बसेर काम गर्नुपर्ने हुनसक्छ होइन। त्यसले गर्दा चाहिँ कुनै क्वान्टिटी नभएको हकमा अथवा कुनै क्वान्टिटी अलि 25% भन्दा बढेको हकमा होइन, कुनै क्वान्टिटी फिल्डमा काम गर्नै नपर्ने अवस्था पनि हुनसक्छ। कस्तो हुन्छ भने मेरो एकताका कुनै बेला भएको थियो, पिचको काम गरेको थिएँ, पिचको काम गर्नुपर्ने थियो 1 किलोमिटर मात्रै, तर त्यो ओभरल्याप सानसिल गर्नुपर्ने थियो लगभग लगभग 8 किलोमिटरमा। भनेको फिल्डमा कस्तो नि 2 वर्ष पहिला इस्टिमेट भएर चाहिँ कुनै वर्ल्ड ब्याङ्कको सायद बजेट थियो, त्यो 2 वर्ष पहिला त बाटो ठिक थियो, सानसिल मात्रै गरे हुन्थ्यो। त्यो हिसाबले टेन्डरिङ त्यही त प्रोसेस गऱ्यो, एप्रुभ गऱ्यो, दुनियाँ गर्दा 2 वर्ष ढिलो भयो। 2 वर्षपछि तब फिल्म लाइन टेन्डर भएर फिल्डमा काम गर्न जाँदा के थियो, 1 किलोमिटर बाटो चाहिँ बनाउन मिल्ने थियो, बनाइयो, इस्टिमेटमा थियो, र बाँकी 6-7 किलोमिटर चाहिँ सानसिल गर्ने ठाउँै थिएन, भनेको अलरेडी त्यो सानसिल गरेर मेकअप हुने खालको बाटै थिएन, त्यसलाई टोटली कम्प्लिट टालटुल अथवा चाहिँ पुरै भत्काएर बनाउनु पर्ने थियो। त्यस्तो अवस्थामा मेरो सानसिलको काम त भएन। नभइसकेपछि के गरेँ हामीले, त्यो टोटल क्वान्टिटी त्यसलाई नै हटाइयो, हटाएर मतलब त्यसलाई भिओ पहिला एप्रुभ गराउनु पर्ने लाग्यो नि त, भिओ एप्रुभ गराउनु पर्ने लाग्यो कि त्यो क्वान्टिटी पुरै जिरो बनाइयो र त्यो क्वान्टिटीबाट आएको जति एमाउन्ट थियो नि त्यो एमाउन्ट चाहिँ अरू आइटम जस्तै पिच अलिकति बढाउनु पर्ने थियो, बढाउनु पर्ने लाग्यो। हो, त्यसले गर्दा चाहिँ तपाईँले बुझ्नुपर्ने के हो भने भिओ भन्ने चिज चाहिँ हुन्छ, गर्नुपर्ने स्थिति आउन सक्छ। सकेसम्म त तपाईँहरू भिओ हुने कन्डिसनमा चाहिँ नजानुहोस्, किनभने अलिक प्रोसेस झन्झट नै हुनसक्छ होइन। तर यदि इनकेस आयो तपाईँको क्वान्टिटी केही बढिहाल्यो भने चाहिँ तपाईँलाई साइड इन्चार्जले लिखित रूपमा तपाईँले साइड दिइसकेपछि तपाईँले भिओ गर्नुपर्ने अवस्था भने भिओ भेरिएसन अर्डरलाई एप्रुभ गरेर मात्रै काम गर्नु होला। र अहिले अघि मैले अगाडि नै भने जस्तै त्यस्तो त्यस्तो कन्डिसनमा चाहिँ भिओ गर्नुपर्ने हुनसक्छ। हो, त्यो भिओ चाहिँ यस्तो कन्डिसनमा गरिन्छ है भन्नको लागि मैले आजको भिडियो बनाएको छु होइन। भिओ सम्बन्धी तपाईँले केही बुझ्नुपर्ने छ भने चाहिँ मलाई मेसेन्जरमा पनि भन्न सक्नुहुन्छ। यो भिडियोले तपाईँलाई बुझ्नु भएन, क्लियरली भएन भने मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ अथवा फोन पनि गर्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लागिरहेको छ, तपाईँहरूलाई राम्रो लागेको छ, तपाईँले केही सिक्नु भएको छ भने तपाईँ जस्तै अरू पनि सिक्न इच्छुक हुनुहुन्छ होइन। कतिजनाले फोन गरिराख्नुहुन्छ, कतिजनाले त्यो कमेन्ट तपाईँहरूले पनि देख्नु भएको छ होला, कमेन्टमा सर मैले यो बुझिनँ त्यो बुझिनँ भनेको मतलब कतिपय छन्, ती कुराहरू तपाईँले जान्नुभएको छ भने तपाईँहरूले पनि त्यसमा कमेन्टमा रिप्लाई गरिदिन पनि हुन्छ होइन। किनभने मेरो उद्देश्य भनेको मैले आफूले जानेको कुरा बाँड्ने हो र तपाईँले सिक्दै हुनुहुन्छ भने तपाईँले पनि जानेको कुरा बाँड्नुहोस् भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।